के तपाईको पार्टनर आफ्नो सम्बन्धमा खुशी हुनुहुन्न? के तपाई जान्न चाहनुहुन्छ? म यस्ता 21 वटा संकेतहरू भन्छु, एकपछि अर्को गर्दै राम्रोसँग सुन्नुहोला। रिलेसनसिपका एक्सपर्टहरू र विशेष गरेर जो सम्बन्धको बारेमा काउन्सिलिङहरू दिन्छन् उनीहरूले यस्ता 21 वटा साइन बताएका छन् जसले प्रष्ट पार्छ तपाईको पार्टनर तपाईसँग आफू दुखी भएको कुरा लुकाउँदै हुनुहुन्छ र सम्बन्धमा भले उहाँले शब्दमा व्यक्त नगरे तापनि सम्बन्धमा खुशी हुनुहुन्न। सो सुन्नुहोस् एकपछि अर्को गर्दै यस्ता साइनहरू। नम्बर 1, जहिले पनि नेगेटिभ मात्रै हुनुहुन्छ तपाईको पार्टनर। जब तपाई कुरा गर्नुहुन्छ प्राय उहाँले जुन उत्तर दिनुहुन्छ त्यसले तपाईलाई दिक्क लगाउँछ, डिप्रेस बनाउँछ, असुरक्षित महसुस गराउँछ, मेरो कुरा किन नबुझेको जस्तो महसुस गराउँछ। कहिले पनि तपाईको पार्टनरले पोजिटिभ कुरा गर्नै हुन्न भने सायद त्यो मुद्दालाई गहिरेर हेर्ने बेला भइसक्यो। नम्बर 2, तपाईहरू दुईजना त कोठामा बस्ने साथी जस्तो मात्रै हुनुहुन्छ, रुममेट जस्तो। तपाईहरू खासै फाइट पनि गर्नुहुन्न, कुराकानी पनि गर्नुहुन्न, केही भयो भने प्रतिक्रिया पनि जनाउनुहुन्न। ल्याक अफ कम्युनिकेसन, दुवैमा कुराकानी अत्यन्तै कम छ। माया साटासाट गर्ने, गफ साटासाट गर्ने, के कस्तो भयो कुराहरू बाँड्ने पटक्कै छैन। जो खुसी जोडी हुन्छ उनीहरूले यो कुराहरू गर्ने गर्छन्, तर तपाईहरू बस एकअर्काको छेउमा हुनुहुन्छ, निकट भएर शारीरिक निकटता मात्रै हो, तर मन झन्झन दूर हुँदैछ। अर्को संकेत, उनीहरू अरूसँग फ्लर्ट गरिरहेका हुन्छन्। तपाईँले कहिले याद गर्नुभएको छ अरूसँग निकै नै मस्किएर बोल्ने, अरूसँगको त्यो पारा नै बेग्लै छ? त्यसको अर्थ त्यो व्यक्ति तपाईँको पार्टनर अरू कसैबाट त्यो निकटता खोजिरहेको छ। अर्को साइन, जतिखेर पनि व्यङ्ग्य, विशेष गरेर धेरै समय तपाईँलाई उसले छेडखानी गरे जस्तो, व्यङ्ग्य गरे जस्तो तपाईँले पाउनुहुन्छ। यो व्यङ्ग्य गर्नु भनेको पनि आलोचना गर्नु हो, इन्डाइरेक्ट तरिकाले। जब तपाईँले केही कुरा सोध्नुहुन्छ वा उसले केही कुराको जवाफ दिँदाखेरि तपाईँको बारेमा अथवा तपाईँले के गर्नुहुन्छ त्यो बारेमा उसले छेडखानी बढी गर्छ भने ऊ तपाईँसँग रिसाएको छ, तपाईँको कुरा मन परेको छैन, तर तपाईँलाई प्रष्ट भन्न सक्दैन अनि त्यसरी छेडखानी गरेर त्यो मौकाको फाइदा उठाउँछ। अर्को साइन, कहिले पनि दुईजना जब पर्सनल कुरा आउँछ नि त हैन, जस्तै आफ्नो सपनाको कुरा आउँछ, आफूले कस्तो महसुस गरिरहेको आफ्नो भावनाको कुरा आउँछ, आशाको कुरा आउँछ, डरको कुरा आउँछ, अथवा ती पनि छोडिदिउँ ल, दुईजनाको कसले भाँडा माझ्ने भन्ने खालको कुरा आउँछ, अथवा कुनै पर्सनल काम छ त्यो काम कसले गर्ने भन्ने कुरा आउँछ। त्यस्तो काममा उसलाई के पनि इन्ट्रेस्टै छैन। सो यसरी व्यक्तिगत कुराहरूमा तपाईँहरूको इन्ट्रेस्ट टाढा हुँदैछ, एकअर्कालाई केही मतलबै छैन भने सायद कुरा गर्ने बेला भइसक्यो, पार्टनर असाध्यै खुसी छैन सम्बन्धमा। अर्को साइन, तपाईँलाई लाग्दैछ कि के कुरा चाहिँ ठिक भइरहेको छैन। प्रायः जसो ठिकठाकै जस्तो देखिन्छ, हाँस्ने बोल्ने ठिकै छ जस्तो लाग्छ, तर तपाईँलाई मनभित्र एउटा भाव आएको छ कि पार्टनर त परिवर्तन भइरहेको छ, पहिला पहिला जस्तो जोक गर्ने पनि छैन, जुन कुराहरू हामी दुईजना मिलेर गर्थ्यौँ त्यो पनि गर्न उसलाई रुचि छैन भन्ने जस्तो आफूलाई भित्रभित्र लाग्न थाल्छ। अर्को साइन, सम्बन्धको कुरा गरौँ भन्दाखेरि उनीहरू सम्बन्धको कुरा गर्नै चाहँदैनन्। ए मलाई वास्ता छैन अथवा कति गर्नु यो कुरा, म गर्दा गर्दा थकित भइसकेँ भने जस्तो उत्तर उताबाट आउँछ। इमान्दार हुनु र सम्बन्धको बारेमा प्रष्ट भएर कुरा गर्नु भनेको स्वस्थ सम्बन्धको कडी हो, तर उनीहरू दुखी छन्, असन्तुष्ट छन् भने त्यो कुरा गर्ने चाहँदैनन्। अर्को, जब तपाईँ दुईजना टाढा बस्नुहुन्छ नि, जब टाढिनुहुन्छ भनौँ, टाढिँदा चाहिँ उनीहरू अझ खुसी जस्तो देखिन्छन्। पहिला पहिला कुनै कुरा जमाएर गर्नुहुन्थ्यो, दुवैजना सँगै गर्नुहुन्थ्यो, तर त्यस्तो नगर्ने, बरु एक्लै काहीँ गइरहेको हुन्छ र फर्किँदाखेरि ढिलो आउने अथवा ढिलो भेट्ने वा भेट्ने नचाहने र आफ्नै केही कामहरू सक्ने र टाढा हुँदाखेरि नै ऊ खुसी भए जस्तो तपाईँलाई लाग्न थाल्छ। सुन्दै हुनुहुन्छ कस्तो लाग्दैछ साइनहरू? अर्को साइन भनेको केही कुरामा पनि उसले अब प्रशंसै गर्न छोड्छ। अब पहिला पहिला पार्टनरलाई कति कुराहरू मन पर्थ्यो होला, तपाईँले पकाएको चिया नै कस्तो मिठो लाग्थ्यो होला, तपाईँले लगाएको पर्फ्युमै कस्तो राम्रो लाग्थ्यो होला होइन, अथवा यस्तै ससाना कुराहरू पनि किन नहुन् तिम्रो बारेमा मन पर्छ भन्ने खालको कुराहरू, तर अब त्यो याद गर्ने छोडिदिइसके उनले। अनि अब तपाईँले फिल गर्नुहुन्छ कि सम्बन्धमा त पोजिटिभै छैन के कुराहरू नि, अब राम्रो राम्रो कुराहरूलाई पनि उसले ध्यान दिन छोडिदिइसकेको हो जस्तो तपाईँलाई लाग्छ त्यस्तो। अर्को साइन, तपाईँको पार्टनरको इच्छा चाहनाहरू परिवर्तन हुँदैछन्।
कस्तो कस्तो इच्छा चाहनाहरू भन्नुहोस् न। अब तपाईँलाई थाहा होला पार्टनरलाई के के कुराहरू गर्न मन पर्थ्यो भनेर, होइन? आफ्नो पार्टनरको बारे सबै कुरा थाहा हुन्छ नि त। तर तपाईँले बिस्तारै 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 उसको कति कति चाहनाहरू हुन्थ्यो, यो गरौँ भन्ने इच्छाहरू हुन्थ्यो, तर मैले ठ्याक्कै यो भनेर उदाहरण दिइनँ, तर तपाईँ आफै पनि बुझ्नुहोस् आफ्नो सम्बन्धमा पार्टनरलाई के के कुराहरू गर्न मन पर्थ्यो, त्यस्तो इच्छा चाहनाहरू परिवर्तित तपाईँले देख्दै हुनुहुन्छ। अर्को, जब पनि भेटौँ अथवा बेलुका डिनर जाउँ अथवा कहीँ डेट जाउँ, घुम्न जाउँ भन्ने कुरालाई उनीहरू खासै वास्ता गर्दैनन्, नगए पनि के हुन्छ। तपाईँहरू दुईजना कहिले चाहिँ लास्ट टाइम एकदम रमाइलो डेटमा निस्कनु भएको थियो भन्नुहोस् त आफ्नो पार्टनरसँग? धेरै लामो भयो नि होइन, कति भयो इनफ्याक्ट यादै पनि छैन। सो किन होला त्यस्तो भन्नु त? अर्को साइन, उनीहरू प्राय जस्तो कहाँ गायब कहाँ गायब जस्तो देखिन्छन् कि, पहिला जस्तो वरिपरि बसिरहँदैनन्, एक्कासी एकदम बढी बिजी हुने, नयाँ जब लिने अथवा नयाँ कुनै सोख अघि बढाउने। तपाईँलाई लागिरहेको छ कि यो मान्छे कस्तो अर्को अर्कै हुँदैछ भनेर, अनि नजिक आउनै नखोज्ने, बरु टाढा जाने कि। त्यस्तै तपाईँले केही कुरा गर्न खोज्नुभयो भने यो सङ्केतले के भन्छ भने I'm fine, होइन के त भएको छैन, म यस्तै त हो भनेपछि उत्तर तपाईँले पाउनुहुन्छ कि। अगाडि तपाईँ हुनुहुन्छ, कुरा गर्न खोज्नुहुन्छ, तर ठाडा उत्तर दिने अथवा वास्तै नगरिदिने, त्यस्तो खालको सम्बन्ध बढी, त्यस्तो खालको व्यवहार बढ्दै गइरहेछ सम्बन्धमा। के भयो तिमीलाई, बोल न बोल, होइन मलाई के भएको छैन, तिमीलाई त्यस्तो लागेको मात्रै हो, होइन मलाई के भएकै छैन, किन तिमीलाई त्यस्तो लागेको, यस्तो उत्तर कति पाउने गर्नुभएको छ। अर्को सङ्केत, उनीहरू शारीरिक रूपमा निकट हुन पनि अब कम कम गर्दैछन्। शारीरिक निकटता, त्यसले पनि आफ्नो सम्बन्धमा धेरै मलहमको काम गर्छ, मायालाई अझ धेरै बढाउँछ, तर उसलाई इन्ट्रेस्टै छैन भने सायद खुसी छैन सम्बन्धमा। अर्को, एउटै विषयमा खालि झगडा परिरहने के, तपाईँको पार्टनरले एउटै विषयलाई निकालिरहनुहुन्छ, चाहे त्यो पैसाको बारे होस्, चाहे तपाईँहरूको केही लाइफमा के अन्य कुनै अडचन बाधाको कुरा होस्, अथवा इनलसको बारेमा कुरा होस्, अथवा खाना मिठो भएन मिठो भयो एउटै कुरा पकायो भन्ने कुरा होस्, अथवा कोहीसँग घुम्न गयो भन्ने कुरा होस्, होइन, अथवा उसँग किन बढी बोलेको भन्ने खालको कुरा होस्, एउटै विषयमा मात्रै आफ्नो रिस, आफ्नो फ्रस्ट्रेसन पोखिरहने के। मेबी तपाईँहरूको काउन्सिलिङ लिने बेला भइसक्यो है रिलेसनसिप एक्सपर्टहरूबाट। अर्को सङ्केत, जहिले पनि उसले आफूलाई बचाव गर्न खोज्छ। जब तपाईँहरूमा हल्का वाद विवाद हुन्छ, मनमुटाव हुन्छ, उसले जहिले पनि आफूलाई के भन्छ भने आफूलाई बचाउन खोज्छ कि, जस्तै तिमीले किन यो गरेनौ भन्दाखेरि तिमी जहिले पनि मलाई कचकच मात्रै गर्छौ, एउटै मात्रै कुराले मलाई वाक्क लागिसक्यो, तिमी खालि कराउँछौ मात्र हो, यस्तो क्या, एकदम आफूलाई बचाउन खोज्ने, आफूलाई चोखो देखाउन खोज्ने। अर्को, हात पक्रिने, अँगालो मार्ने आदि कुराहरू त जिरो छ आजकल। म प्राय भनिरहेकी हुन्छु, सम्बन्धमा एकअर्कालाई आफ्नो हातको स्पर्श निकै नै महत्त्वपूर्ण हुन्छ, त्यसबाट निकै नै माया व्यक्त हुन्छ, मायालाई अझ मजबुत बनाउँछ। तर तपाईँको पार्टनरले तपाईँलाई छुनै बन्द गरिसक्नुभयो अनि टाढिएको जस्तो होइन, भावनात्मक रूपमा, शारीरिक रूपमा टाढा गए जस्तो तपाईँलाई लाग्दैछ। अर्को, एकदम मनमा झगडा अथवा तपाईँले केही भनेका कुराहरू एकदम बचाएर राख्ने के, मनमा लिने भनौँ न, चित्त दुखाएर। अब स्वाभाविक पनि हो होइन, अब सम्बन्धमा अरू बेला पनि राम्रै चलिरहँदाखेरि पनि कसैले आफ्नो पार्टनरले विशेष गरेर केही भन्दाखेरि अब मनमा लिन्छौँ हामी, तर चित्त दुख्छ अनि कुरा गर्यो अनि त्यो सकाइदियो नि त होइन। तर यो चाहिँ राम्रो सङ्केत भएन कि तपाईँको पार्टनरले जहिले पनि तपाईँको विरुद्धमा केही न केही कुरा मनमा यस्तरी बाँधेर राख्नु भएको छ, त्यसलाई यस्तो गाँठो पारेर राख्नु भएको छ कि तपाईँलाई माफ दिने अथवा खालि त्यही विषयमा मात्रै कुरा अघि बढाइरहने उहाँको बानी नै भइसक्यो। अर्को सङ्केत सुन्नुहुन्छ, तपाईँको अब उसको जिन्दगीमा प्रभाव अब कम कम हुँदैछ भन्नाले अब दुईजना पार्टनर भइसकेपछि कहिले काहीँ जानुपर्ने हुन्छ अनि ऊ छिटो आउनुपर्ने हुन्छ अथवा उसले टाइम निकाल्नुपर्ने हुन्छ अथवा कहीँ गएर कसैलाई हेल्प गरिदिनु पर्ने हुन्छ नि त। यस्तो छैन। जस्तै तपाईँहरू दुईजना कहीँ जान, कसैको पार्टी छ अरे, दुईजनाले बोलाएको छ, तपाईँको तर्फबाट कुनै फ्यामिली इभेन्ट छ, ऊ त छिटो आउनु पऱ्यो नि त अनि सँगै जानु पऱ्यो नि त। त्यस्तो अब उसलाई इन्ट्रेस्टै भइरहेको छैन, भ्याउँदिनँ भन्छ अथवा जाँदिनँ भन्छ, त्यस्तो बढिरहेको छ। अर्को साइन, उनीहरू अरूलाई अब सहयोग माग्न जान्छन्।
हामी दुईजना बिचमा त अब के गर्ने होला, तपाईँले हेल्प गरिदिनु पर्यो कि त साथी अथवा कि त परिवारको सदस्यलाई हेल्प माग्छन्। लौ न, हामी बिच त अब राम्रो भएन कुरा, हामी बिच त विश्वास पनि छैन, एकअर्कालाई भरोसा पनि छैन, हाम्रो त कनेक्सन एकदम कमजोर हुँदैछ, हजुरले के गरिदिनु पर्यो, तपाईँले के गरिदिनु पर्यो, तिमीले के गरिदिनु पर्यो भनेर अरूलाई सहयोग माग्न जान्छन्। सो मलाई सुनिरहनु भएको, मेरो आवाज सुनिरहनु भएको my dear listener, कतिवटा साइन मिल्यो तपाईँको? इनकेस धेरैभन्दा धेरै सङ्केत मिलेको छ भनेदेखि तेस्रो व्यक्ति ल्याउने भन्दा पनि दुईजना बसौँ, छलफल गरौँ र कुरा सहज बनाऊ, स्पष्ट बनाऊ। तर होइन, दुईजनाबाट कुरा चाहिँ अब धेरै माथि पुगिसक्यो, दुईजनाले हल गर्न सकेन जस्तो लाग्छ भने रिलेसनसिप एक्सपर्टका जान सक्नुहुन्छ काउन्सिलिङको लागि, अथवा आफ्नो कोही निकटको व्यक्ति, सही मान्छे छान्नुहोस् है सही सल्लाह लिन पनि। निकटको कोही व्यक्तिलाई राखेर तपाईँले आफ्नो सम्बन्धलाई सुल्झाउन सक्नुहुन्छ। All the best.